पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि 2 दिन सुटिङ, 3 दिन सुटिङ, 4 दिन सुटिङ, त्यसमा अस्ता गर्नुहुन्न। मेरो प्रिय बहिनी पूजा शर्मा नै हो। उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रुनु भएकै हो। किन पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेको थियो। पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो र पूजा शर्माले नि सधैँ मलाई नाम लिने अर्जुन दाई नै हो। हाम्रो आत्मीय त्यति नजिक छ। र अलिकति गीतको बारेमा छोटो बोल्छु, केही लामो बोल्दिनँ म। हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने, पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि 2 दिन सुटिङ, 3 दिन सुटिङ, 4 दिन सुटिङ, त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ। किन एउटा कलाकारले त्यो दिनुपर्छ, नत्र धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गरे एउटा पैसा, 2 दिन सुटिङ गरे फेरि पैसा, 3 दिन सुटिङ गरे फेरि पैसा हुन्छ। तर होइन दाइ राम्रो काम हुन्छ भने म 4 दिन पनि दिन सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ। त्यो चाहिँ म निकै राम्रो लाग्छ र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रुनु भएकै हो कि त्यो सुटिङमा। र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेको थियो। त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ। पूजा बहिनी, म, विधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो। त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो। त्यहाँ हुँदाहुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ। फर्किसकेपछि के कुरा भयो भने त्यहाँको लोकेसन अनि त्यहाँबाट फेरि हामी धम्पुस जाने कुरा थियो, फेरि पोखरामा गएर बस्ने कुरा थियो। त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन, मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो। त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो। अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ क्या, अन्तरा पनि छैन, स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी, उहाँको नाम लिनुपर्छ। हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भनेपछि गीतको भाग अनुसार एउटा स्टोरी लाइन बन्यो, त्यही राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेका थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो। अनि मैले भने ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा हो। पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन। जबकि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो पनि फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ। अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो। अनि पोखरा बोलाइसकेपछि पोखराको लोकेसन अनि सिङ्गरको लोकेसन हामीले धम्पुसमै खिचिसकेका थियौँ। वहीँ मुस्ताङमा, सरी त्यो पनि भन्ने बिर्सेँ, पोखरामा त आउनुभयो, यो मुस्ताङमा खिच्ने कुरा थियो, उहाँको फेरि मुस्ताङको फ्लाइट पनि क्यान्सल भयो। त्यो पछि के गर्ने त भनेपछि कति दिन खुल्छ भन्ने नै नभएपछि के गर्ने त भने 10 घन्टा जति लाग्थ्यो बसमा, हाम्रो सुटिङ बस नै थियो। ल हामी पनि सुटिङ बसमै हिँडौँ अब, किन कति दिन बस्ने मुस्ताङ थाहा भएन वेदरको कारणले भनिसकेपछि हामी मुस्ताङबाट रातारात पोखरा आइयो होइन। हामी बिहानतिर लगभग पोखरा आइपुगेको थियो। भन्न लागेको के छ भने आकाश भाइले पनि यो गीत मेरो हो भनेर गर्नुभएको थियो र पूजा बहिनीले यो गीत मेरै हो भनेर गर्नुभएको थियो। र त्यो उहाँहरूको मेहनत देखेपछि मलाई के लागेन भने गीतमा कन्जुसाइ गर्नुहुन्न कि बल्ल बल्ल मिलेको संजोग हो र विधानजी कसरी गर्ने गर्नुहोस् भन्ने हिसाबले विधानजीले नै फ्रिली स्टोरीले मागेको अनुसार उहाँले प्रोडक्सनले त्यो उपलब्ध गराएको छ, चाहे त्यो थोरै होस् धेरै होस् भन्ने लाग्छ। त्यसरी सुटिङ भयो। सुटिङ भएपछि अझ सुटिङमा के छ भने लिपसिङमा पनि के छ भने पूजा बहिनीको लिपसिङ यता सुटिङ भइरहेछ, यता मैले गाइरहेको छु कि, किनकि त्यो मुख त मिलाउनु पऱ्यो नि, भनेको सिङ्गरको भोइसै छैन। र हाम्रो दुर्गा र रोशनको पनि हुँदाखेरि मैले गाइरहेको छु यतापट्टि, यहाँ सुट भइरहेछ, उहाँहरूले मेरो स्वर सुनेर लिपसिङ गरिरहनु भएको छ, त्यसरी चाहिँ सुटिङ गरिरहेको थियो। तर अहिले त्यो चिज यहाँ देखिँदैन, त्यो एकदम पर्फेक्ट भएर आएको छ। यसको मतलब के हो भने गायक गायिकाले पनि निकै मिहिनेत गर्नुभएको छ र भिडियोको कन्सेप्ट जुन अनुसार बन्यो त्यसपछि एडिटमा आयो, आइसकेपछि पछाडिको पार्ट काठमाडौँमा आएर खिच्ने भन्ने थियो। हिमाल डेन्टल हाम्रो राजेन्द्र भट्ट सर आउनु भएको छ, उहाँले खिच्नुहोस् मेरो हस्पिटलमा आएर भन्नुभयो, उहाँले हस्पिटल उपलब्ध गराइदिनु भयो र त्यहाँ फेरि खिच्यो। यसको मतलब के हो भने त्यति मेहनत गरिसकेपछि काठमाडौँमा आएर फेरि एक दिन टाइम दिनुभयो पूजा बहिनी र आकाश भाइले। म विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूसँग। म सधैँभरि यसरी काम गरिरहनु भयो। हुन त म चलचित्रमा मेरो प्रिय नायिका, मेरो प्रिय बहिनी पूजा शर्मा नै हो, आकाश भाइ नै हो र पूजा शर्माले नि सधैँ मलाई नाम लिने अर्जुन दाई नै हो। हाम्रो आत्मीय त्यति नजिक छ र।
भिडियो तपाईँले हेरिसक्नुभयो, म धन्यवाद दिन चाहन्छु। विधानजीले निकै राम्रो मेहनत गर्नुभएको छ र उत्सव भाइले राम्रो खिच्नु भएको छ, एडिटिङ विकास भाइले पनि निकै राम्रो एडिटिङ गर्नुभएको छ। सम्पूर्ण दर्शकहरूले यो गीतलाई रुचाउनुहुन्छ भन्ने कुरामा विश्वास लिएको छु र पत्रकार तपाईँ सम्पूर्णमा म आभारी पनि छु। तपाईँहरूको कारणले नै आज हामी यहाँ छौँ। तपाईँहरूले नै हामीलाई दर्शकमा चाहिँ परिचित गराउने हो, हाम्रो राम्रो कुरा र नराम्रो कुरालाई तपाईँहरूले औँलाइदिने हो। धन्यवाद दिन चाहन्छु।
सबैभन्दा पहिला त हजुरहरूलाई नमस्कार छ मेरो मनैदेखिबाट। म के भन्न चाहन्छु भने मैले मेरो जति पनि पछिल्लो समय चाहिँ फास्ट गीतहरू आइरहेको थियो, त्यसको धेरै लामो समयपछि चाहिँ मैले मेलोडियस गीत गाउन पाएको छु, होइन। म आफूलाई पनि एकदमै खुसी भइरहेछ मेरो मन, मेहनत गरेको छु मैले। मेरो साथसाथै पूजाजी, आकाशजी, होल टिमले मेहनत गर्नुभएको छ। यो गीत भिडियो हेर्दाखेरि मलाई यति रुन मन लाग्यो, अघि पनि म रोएँ र उसमा सुटिङमा पनि म रोएको थिएँ। त्यति मन छोयो उहाँहरूको एक्टिङहरू, यति मलाई मन नजिकबाट हेर्ने मौका पाएको थिइनँ, हेर्ने मौका पाएँ, एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमले गरेको मेहनत पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद। बाँचे पनि तिम्रै साथमा हुनेछु, हामी मरेसँगै धरती छोडौँला। धन्यवाद।
एज अ डिरेक्टर धेरै कुरा आवाजमा भन्दा पनि अब स्क्रिनमा मेहनत गर्नुपर्ने देखिन्छ। अब यो सम्पूर्ण टिमलाई अहिले किन भन्दाखेरि अब अर्जुनजीसँग लामो सहकार्य मेरो अहिले चलिरहेछ। स्पेसली यो लकडाउन पछिको समय निकै फलदायी भएको छ हाम्रो ट्युनअपको हिसाबले होइन। The divine music र विधान कार्की पर्सनली यति अट्याच छौँ अहिले पछिल्लो समय। धेरै गीतहरू उहाँले सुनाउनुहुन्छ, हामी सल्लाह पनि गर्छौँ होइन। अब यो बिचमा उहाँले भने जस्तो स्टोरीलाई म स्किप गर्छु एकछिन। अब त्यसै गरी हामीले उहाँले भने जस्तो अरू अरू गीतहरू सुटिङ गर्न गएका थियौँ, हामी तिनवटा गीतको भिडियो गर्न गएका थियौँ, तर यो फर्चुनेटली भन्छु, लक्कीली भन्छु होइन, यो जोडेको यो चौथो भिडियो हामीले गऱ्यौँ र यो भिडियो चाहिँ यो लकी भिडियो पनि हो। यो खासमा त्यो तिनवटा भिडियोको जति पनि लेजर पिरियड हुन्थ्यो, जस्तो बिचबिचको ग्यापहरू हुन्थ्यो, त्यो बिचमा चाहिँ हामीले यो भिडियोको सुटहरू गऱ्यौँ। त्यो बिचमा आकाशजीको जर्नीका कुराहरू छ होइन, हाम्रो सल्लाहहरूको कुराहरू छ, रातारात बनेको कन्सेप्ट हो होइन, तर त्यसलाई एक्जिक्युट गर्नको लागि हामीलाई ठुलो च्यालेन्ज थियो, किनकि मुस्ताङ जस्तो ठाउँमा होइन अब के चिजहरू पाउने नपाउने, घोडाहरू फेरि पाउनको लागि डाँडामा पुग्न पर्ने आदि इत्यादि कुराहरू थियो। तर पनि हाम्रो प्रोडक्सन माइकलले होइन धेरै कुराहरूमा राम्रो भूमिका निर्वाह गर्यो। त्यो हिसाबले चाहिँ हामीले एउटा भिडियोलाई अझ बढी इमोसनल बनाऊ। यो भिडियोलाई चाहिँ कस्तो भन्दाखेरि धेरै तामझाम नगरिकन, यसमा कुनै चाहिँ दौडधुप नगरिकन एउटा चाहिँ सलल्ल बग्ने गीत अनुसारको, मलाई किनभने गीत सुनिसके पछाडि, डमी सुनिसके पछाडि एउटा खालको के एउटा आकलन भयो भन्दाखेरि ओहो यो त निकै च्यालेन्जिङ गीत छ है, यो चाहिँ निकै च्यालेन्जिङ गीत छ। त्यसमाथि अब पूजाजी र आकाशजीलाई चाहिँ राख्ने भन्नुभयो अर्जुन सरले होइन, त्यो भनिसके पछाडि अझ बढी च्यालेन्जिङ भयो। अनि सम्भवतः यो म्युजिक भिडियोमा इमोसनल पाटो चाहिँ, किनभने आकाशजीको योभन्दा अगाडि अलिअलि इमोसनल पाटो हामीले हेरेका छौँ म्युजिक भिडियोमा, पूजाजीको फिल्ममा धेरै खालको क्यारेक्टरहरू देखेका छौँ, इमोसनल पाटो पनि अझ बढी हेरेका छौँ। तर अब यो दुवैजनालाई एउटै भिडियोमा दर्शकहरूले उहाँहरूको एउटा खालको अफेक्सन हेरिरहेको, रियल लाइफ आदि इत्यादि कुराहरू चलिरहेको बेला होइन, अब यो भिडियोमा चाहिँ के देखाउने त, मिलन देखाउने, बिछोड देखाउने लगायतका कुराहरू हामीले सल्लाह गरिरहँदा माधवजी, अर्जुनजी, हामी उत्सवजी सबैजनाले सल्लाहमा चाहिँ यसलाई चाहिँ अलिकति ट्रेजेडिक इन्ड गरौँ न त, यसलाई चाहिँ अलिक वियोगान्त इन्ड गरौँ, किन गीतले पनि त्यो खालको फिल मागेको छ भन्ने हिसाबले हामीले यसलाई छायाङ्कन गऱ्यौँ। छायाङ्कन गर्दै गयौँ होइन, फेरि यस्तो पनि होइन कि फेरि छायाङ्कन गर्दै गयौँ फेरि पुगेन छायाङ्कन गर्दै, यो पनि होइन। फेरि एउटा हामीले कथासार बनाएका थियौँ र खिच्दै गयौँ र हामीले चाहिँ पोखरामा त्यो हस्पिटलको पार्ट खिच्ने भनेर सबै कुरा मिलिसकेका पनि थियो। कोरोनाको टाइम सुरु हुन लागेको पनि थियो, दोस्रो लकडाउन, यो ठुलो लकडाउन जुन चल्यो योभन्दा अगाडि छायाङ्कन गरिएको भिडियो हो यो। त्यो बिचमा चाहिँ 11:30 बजे ल त अब सुटिङ गर्ने भनेर त्यहाँ हस्पिटल पनि मिल्यो, तर हामीले यसो सोच्यौँ फेरि पूजाजी र आकाशजी राति 11 बजे हस्पिटलमा जानुभयो भने त्यहाँ क्राउडलाई फेरि थामी नसक्नु हुनसक्छ, फेरि लोकल ठाउँ हो पोखरा कहीँ न कहीँ होइन, अब त्यहाँनिर चाहिँ कलाकार आइसके पछाडि एउटा भिडभाड हुन्छ भन्ने हिसाबले हामीले होइन नगरौँ, काठमाडौँमा सुटुक्क गरौँला। धेरैजना हामीले पत्रकार साथीहरूलाई हामीले सुटिङ भएको थाहा पनि दिएनौँ, हुँदैछ भन्ने खालको थाहा भयो, तर के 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 भयो हामीले सुटिङ सक्यौँ नै होइन। त्यसरी चाहिँ हामीले यसलाई बचाएर एउटा चाहिँ हुन्छ नि, एउटा गर्भमा एउटा बच्चालाई कसरी एउटा बचाएर लुकाएर हुन्छ नि हुर्काइन्छ, त्यो हिसाबले हामीले हुर्काएका छौँ। धेरै कुरा बोल्दिनँ, धेरै बोलिसके सायद होइन। Thank you so much सबैजनालाई होइन, र यहाँसम्म आइदिनु भयो होइन। हाम्रा कुराहरू अब भिडियो मन पऱ्यो भने अभियसली होइन सेयर गर्नु होला। न्युजमा अब तपाईँका फिडब्याकहरू केही छ भने क्वेसन राख्न सक्नुहुन्छ। सबैजनालाई दुर्गा भाउजूलाई स्पेसली thank you भन्न चाहन्छु। भाउजूको यति राम्रो गीतमा मैले काम गर्ने मौका पाएँ, मेरो टिमलाई मौका दिनुभयो, किनकि कहीँ न कहीँ भाउजूको पनि डिसिजन हुनसक्छ एउटा उहाँको गीतको सन्दर्भमा। यही भन्न चाहन्छु। Thank you so much.